नमस्कार।
नमस्कार।
ल, अब त सबभन्दा पहिले चाहिँ म यो केदार पोखरेलजीलाई मुरी मुरी धन्यवाद दिँदै र म आफ्नो आजको यो जुन तपाईँ यो अर्ग्यानिक यो खेतीतर्फ जुन उन्मुख गर्नुभएको रहेछ, ठाउँ ठाउँमा जुन तपाईँ एउटा यो यस्तो भेला पारेर किसानहरूलाई एउटा तपाईँ जुन जोस जागरबाट जुन तपाईँ जोगाउनुहुन्छ यो प्राकृतिकलाई, यसको लागि म त तपाईँलाई धन्यवाद त अब कुन मुखले भनौँ, अब दिनै चाहिँ यहाँ कुरै छैन। किनभने यो हामी चाहिँ एउटा सत्सङ्गी मान्छे, फेरि 1000 2000 मान्छेसँग हामी चाहिँ सत्सङ्ग गरिराखेको छौँ। त्यहाँ पनि हामी चाहिँ यो वातावरणलाई जोगाउने अलिअलि प्रयास गर्दैछु। तपाईँ यति बृहतमा त हामीलाई थाहा थिएन, जस्तै आज थाहा भयो तपाईँबाट। तपाईँ जुन आउनुभयो यो हाम्रो गाउँघरमा यो किसानको क्षेत्र हो र फेरि सब्जी तरकारी खेतीको पकेट एरिया हो यो। यो एरियामा अब यो मल खाद विषादी औषधि छरेर मान्छेले कतिको दुःख पाइरहेछ त्यो त मान्छेलाई थाहै छैन। र अब हामी त जे बुढापाका नाश भयो भयो, अब आउने दिन सन्ततिहरूको लागि यो चाहिँ हाम्रो यो आजको यो तालिम चाहिँ आवश्यकता हो। हामी बुढापाकालाई के गर्ने? हामी बुढापाकाले त जे गरियो गरियो, हामी सन्ततिको लागि विनाश गरियौँ। अब आउने दिनमा जुन हाम्रो 10 सतहमा जुन पोखरी नाला ताल तलैयाबाट जुन हामीलाई यो प्राप्त हुन्थ्यो त्यो जलस्रोत, त्यो चाहिँ आज चाइनामा मैले सुनेको अनुसार समाचारमा 400 नदी नाला थियो, जसमध्ये 250 सुकिसक्यो। त्यो मरिया खोला भयो हाम्रो खोला जस्तै, त्यो पानी कता गयो त, किन गयो त? जस्तै हाम्रो घरमा उहाँले सम्झाएको अनुसार 10 मन अनाज मेरो घरमा छ, हामी 5 महिना खायो, अब 7 महिना चाहिँ कहाँबाट ल्याउने, अब स्रोत छैन त के हुन्छ त्यो दिन? हामी त भोकमरी पाकिस्तान जस्तै कटोरा लिएर त रोडमा जानुपर्छ भिख माग्नको लागि। त्यस्तै म सबलाई आग्रह गर्दछु, हाम्रो बुढापाका किसान दाजुभाइ सबलाई आफ्नो आफ्नो युवाको काँधमाथि भारा दिनुहोस्। एउटा यो किताब चाहिँ 300 रुपियाँको हो र ज्ञान तपाईँको अनमोल हो यसमा, जसको मोल यो 300 रुपियाँ तुच्छ हो, केही छैन। यो किन यो तुच्छ तब जान्छ, खेर तब जान्छ, सिरोनीको मुनि राखिदिने, कतै फालिदिने, त 300 रुपियाँ तपाईँको गयो। अब यो पढेर मात्रै हुँदैन, अब यसको लागि हामीले त प्र्याक्टिकल गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। प्रयोग गरेर हामी चाहिँ यो युवाहरूलाई यदि सिकाइदियो, प्रेरणा दियो, उहाँहरूको भारमा एउटा मात्रै यो होइन, उहाँलाई प्रेरणा दिएर साथ साथ उसैको हातबाट गरायो भनेदेखि यो एउटा बुढापाकाले एउटा काम लाग्ने भयो आफ्नो सन्ततिको लागि, आफ्नो युवाको लागि।
ताली।
नत्र हाम्रो जीवन त गयो गयो, र हामी सन्ततिको जीवनलाई नखौ, यही हाम्रो एउटा चाहिँ सबैलाई निवेदन छ। केदार भाइलाई म मुरी मुरी धन्यवाद दिँदै यस्तै गाउँघरमा आउनुहोस्, तपाईँ सिकाउनुहोस्, welcome. बेला बेलामा मसँग पनि सम्पर्क गर्नुहोस्, मलाई अलिकति बाटो पनि अलिकति देखाइदिनुहोस्। म पनि यो यहाँ त अहिले थोरै मान्छे भएको, म त सत्सङ्गमा पनि यो कुराहरू राख्न सकुन् भनेर यस्तो क्षमतावान बन्न मलाई एउटा चाहना छ। तपाईँबाट प्रेरणा आउँछ यसो आशा राख्दै म यो यहाँ तपाईँले जुन दिनुभयो मौका, म यही आजको लागि म टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दाई। यहाँले जुन तपाईँको एउटा हामीसँग इच्छा र एउटा आकाङ्क्षा राख्नु भएको छ, हामी त्यसमा एकदमै खर उत्रिनेछौँ। र यही क्रममा अब आजको कार्यक्रमलाई समापन गर्नको लागि म एकदमै ज्ञानवान व्यक्तित्व र सामाजिक व्यक्तित्व र सँगसँगै धेरै क्षेत्रमा उहाँले एउटा राम्रो रिजल्ट दिइसक्नुभएको व्यक्तित्वलाई बोलाउँदैछु। प्लिज हेल्प मी welcome, जोरदार तालीको साथमा यसलाई समापन गरिदिन हुनको लागि देवनन्दन मेहताज्यू, जोरदार तालीको साथमा देवनन्दन दाईको लागि।
धन्यवाद केदारजी। मलाई बडो खुसी लाग्यो कि आज यो कार्यक्रम जुन सञ्चालन यहाँ भइराखेको छ, यो 4 महिना अघिदेखि नै चाहिँ हाम्रो गाउँपालिकामा सुरु भइसकेको थियो र यो कार्यक्रम चाहिँ हाम्रा किसान दाजुभाइहरूको घर घरमा गएर केदारजीले चाहिँ प्रशिक्षणको रूपमा चाहिँ प्रचार प्रसार यो अर्ग्यानिक खेती सम्बन्धमा दिइराख्नु भएको छ र उहाँले यो जुन शुभ कार्य गरिराख्नु भएको छ धेरै नै सराहनीय छ र यो फलदायक पनि छ, किनकि यसले गर्दा मानिसको स्वास्थ्यलाई राम्रो पार्छ, वातावरणलाई शुद्ध पार्छ र किसानको आय वृद्धिको कार्यमा पनि यसले धेरै सहयोग गर्छ। त्यसैले उहाँले जुन यो कार्यक्रम सुरुवात गर्नुभयो र साथै हाम्रो गाउँपालिकाका अध्यक्षजीले उहाँलाई ल्याएर जुन यो कार्य गराउनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिइराखेको छु, किनकि यसले गर्दा यो गाउँपालिकाका सबै किसान र उपभोक्तालाई सबैलाई फाइदा दिने कार्यक्रम हो यो र यसबाट सबैले लाभान्वित हुनेछ। र साथै तपाईँहरूले जुन यो कार्यक्रम सुनिराख्नु भएछ, प्रयोग गरिराख्नु भएको छ, यसले तपाईँहरूलाई पनि यही धेरै धेरै नै फाइदाजनक र लाभकारी हुनेछ र तपाईँहरू यहाँबाट सिकेर घरतिर जानुहुन्छ, आफ्नो खेततिर जानुहुन्छ र मलाई पूर्ण विश्वास छ कि तपाईँहरूले यसको के अरे राम्ररी सदुपयोग गरेर, राम्ररी चाहिँ प्रयोग गरेर आफ्नो चाहिँ आय आर्जन र स्वास्थ्य वृद्धिको लागि काम गर्नुहुनेछ। यति भन्दै म दुई शब्द आफ्नो यहीँ समाप्त गर्छु।